दिवाकर शाहजीको समर्थनमा आएछन् र दिवाकर शाहजी चाहिँ असल पत्रकार हो भनेर त्यस्तो खालको कमेन्ट आएछन्, त्यस्तो पुरा पोजिटिभ कमेन्ट आएका छन्। भयो कि यदि दिवाकर शाहजी चाहिँ झोले पत्रकार हो, त्यो रोशन श्रेष्ठजी जस्तो पत्रकारिता उहाँले एउटा केही डिग्री हासिल गर्नु भएको छैन होला, पक्कै पनि उहाँहरू डिग्री हासिल गर्नु भएको छैन, एउटा युट्युबर भन्दा पनि हुन्छ, तर पत्रकारिताको क्षेत्रमा उहाँले यस्तो उच्च शिक्षा हासिल गरेको छ कि त्यो शिक्षा डिग्रीमा नभएर उहाँको दिमाग र उहाँको बोल्ने शैलीमा छ।
विकास शाही।
आफैले आफैलाई एक्सपोज गरिसकेका छन्।
के सुझाव राख्नुहोस् न, के
माइक यसरी यसरी फाल्न मिल्छ? दर्शक पनि पछिल्लो के
अहिले देशमा कुन पत्रकार आचार संहिता लागू भएको छ?
आचार संहिताको किताब छ, त्यो किताब मैले रटेको छैन।
आज एउटा पत्रकारले अर्को पत्रकारलाई जसरी खुट्टा तानिएको छ यिनी पत्रकारहरू मिलेर, ती पत्रकारहरूलाई म भन्न चाहन्छु कि मधेस प्रदेशमा यदि कसैको नाम आउँछन् भने त्यो हो दिवाकर शाह। दिवाकर शाह एउटा आशाको दियो हो, जुन चाहिँ कसैलाई समस्या पर्दाखेरि अरू अन्य पत्रकारहरूलाई सम्झिनुभन्दा पनि दिवाकर शाहजीलाई सम्झिन उनीहरूले उचित ठान्छन्, किनभने दिवाकर शाहजी एउटा यस्तो पत्रकार हुन्, त्यो चाहिँ कसैको पक्ष होइन, जुन चाहिँ निष्ठा र असलको साथ दिएर उनीहरूले पत्रकारिता गरिरहेका छन्। त्यो व्यक्ति एउटा चाहिँ यस्तो छन्, त्यो चाहिँ हरेक कुरोको आवाज उठाउँछन् र अन्यायको विरुद्ध चाहिँ बोलिरहेका छन्। र तपाईँहरू चाहिँ आफूलाई ठुलो पत्रकार बनाउनेहरू मधेस प्रदेशमा यति धेरै समस्याहरू छन्, यति धेरै विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूको तपाईँहरूले उल्लेख गरिराख्नु भएको छैन, त्यो विषयवस्तु चाहिँ प्रस्तुत गरिराख्नु भएको छैन। त्यो चाहिँ राम्रो पत्रकारिताको छवि हो त? अनि कुरो गरिराख्नु भएको छ कि तपाईँ चाहिँ कति पैसा कमाउनुहुन्छ, तपाईँ चाहिँ मारुति सिमेन्ट त तपाईँहरूको कतिमा सेटिङ भयो, तपाईँहरू त यस्तो छ उस्तो छ उस्तो छ। अरे बाबा, तपाईँहरूसँग यदि त्यस्तो खालको केही प्रमाण छन् भन्ने यदि तपाईँहरूले पुष्टि गरिदिनु भयो कि यदि दिवाकर शाहजी चाहिँ झोले पत्रकार हो, त्यो चाहिँ एउटा युट्युबर हो र यो चाहिँ अन्य व्यक्तिहरूसँग घुस खान्छन्, यो खान्छन्, त्यो खान्छन् र यस्तो खालको यदि क्रियाकलापहरू गरिरहेका छन् भने तपाईँहरू प्रमाणित गर्नुहोस्। आजको आज उसको समर्थन होइन, उसको आलोचना गर्नमा सबभन्दा अगाडि म नै हुनेछु। एउटा नेपालको नागरिक, एउटा नागरिकको हिसाबले म नै हुनेछु। तर होइनन्, आज यति धेरै विषयवस्तु छन्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, एउटा बाटोघाटो हेर्नुहोस्, यति धेरै विषयवस्तु हुँदा हुँदै पनि तपाईँहरू एउटा पत्रकार भएर पनि अन्य पत्रकार या त युट्युबरलाई तपाईँ जेसुकै भन्नुहोस् तपाईँ आफ्नो शैलीमा, तर हामी चाहिँ पत्रकार नै मान्छौँ उनलाई, दिवाकर शाहजीलाई हामी पत्रकार मान्छौँ। तर तपाईँहरूले उसलाई साथ सपोर्ट दिनु त कहाँ कहाँ छन्, तपाईँहरूले यसरी चाहिँ खुट्टा तानेर यसलाई पटक पटक यसलाई खुट्टा तानेर तपाईँ के साबित गर्न खोजिराख्नु भएको छ तपाईँहरू? आज तपाईँहरूको छवि र आज 12 भाइ पत्रकार भनाउनेहरूको छवि चाहिँ कस्तो छ भन्ने बारे चाहिँ प्रश्न चाहिँ पारिसक्नु भएको छ। ती स्वयं आफै पत्रकार गर्ने र आफूलाई ठुलो मिडिया बनाउनेहरूले स्वयं आफूलाई आफैले आफैलाई एक्सपोज गरिसकेका छन्। तपाईँहरूले एउटै प्रश्नलाई पटक पटक सोधेर जसरी दिवाकर शाहजीलाई तपाईँहरूले घच्काउनु भएको छ नि, अनि यसरीलाई चाहिँ पटक पटक हच्काउनु भएको छ नि, त्यसले गर्दाखेरि दिवाकर शाहजीको नाम होइन, तपाईँहरूको पत्रकारितामा चाहिँ सवाल उठिरहेका छन् र जनताहरूले तपाईँहरूको चाहिँ कस्तो खालको सोच रहेको छन् भन्ने बारे तपाईँहरूको बारेमा राम्रोसँग बुझिसकेका छन्। तर तपाईँहरूलाई चाहिँ त्यो चाहिँ कहाँ देख्छन्? तपाईँहरू त केवल अन्य जुन व्यक्ति चाहिँ राम्रो गरिरहेछन् र देशको लागि र जनताको हितमा काम गरिरहेका छन्, ती व्यक्तिलाई कसरी समस्यामा ल्याउने र कसरी यिनीहरूलाई अल्झाएर राख्ने भन्ने बारे तपाईँहरू हेरिराख्नु भएको छ। आज जुन चाहिँ राजधानी जनकपुरले भिडियो चाहिँ प्रकाशन गरेको थियो, चाहिँ भिडियोको एउटा सानो सानो क्लिपहरू चाहिँ राखेर चाहिँ जोडेर देखाएको थियो।
छ। तर आफूलाई पत्रकार भन्न रुचाउने युट्युबका सञ्चालक दिवाकर शाह आचार संहिताको यो दफाको खुल्लेआम खिल्ली उडाउँदै आएका छन्।
त्यो भिडियोमा गएर हामीले यदि देख्यौँ भने त्यसमा चाहिँ मोर देन 99.99% त्यसमा चाहिँ दिवाकर शाहजीको समर्थनमा आएछन् र दिवाकर शाहजी चाहिँ असल पत्रकार हो भनेर त्यस्तो खालको कमेन्ट आएछन्, त्यस्तो पुरा पोजिटिभ कमेन्ट आएका छन्।
बोल्न बाहेक।
तर तपाईँहरूले के देखाउन खोजिराख्नु भएको छ? आज मधेस प्रदेशमा यस्तो खालको विकृतिहरू बढिरहेका छन्, त्यसको विरुद्धमा चाहिँ आज एउटा पत्रकार के अगाडि बढिरहेका छन्, तपाईँहरू अन्य पत्रकारहरू यसरी मिलेर यसलाई चाहिँ तल खसाउन खोजिराख्नु भएको छ। यदि त्यस्तै छ भने तपाईँ चाहिँ पब्लिकमा आउनुहोस्, आउनुहोस् पब्लिकमा र जनतामा आउनुहोस्, को कस्तो पत्रकार छ र को कस्तो व्यक्ति छ भन्ने बारे त छर्लङ्ग हुन्छ, दुधको दुध र पानीको पानी हुन्छ। त्यही भएर कुनै व्यक्ति यदि राम्रो गरिरहेछन् भने त्यसलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, यसरी तपाईँहरू खुट्टा तान्ने कोसिस नगर्नुहोस्। यदि दिवाकर शाहजी केही गलत गरिरहेका छन् भने त्यसको बारेमा तपाईँहरू एभिडेन्स ल्याउनुहोस्, जम्मा गर्नुहोस् र अगाडि आउनुहोस्। तपाईँहरू आजको आज र अहिलेको अहिलेबाट म उसको आलोचना गर्छु, म उसको आलोचना गर्छु र म लगायत लाखौँ युवाहरू उसको आलोचना गर्छ। यदि होइन, यदि दिवाकर शाहजी यदि केही राम्रो गरिराख्नु भएको छ भने तपाईँहरू यसरी उसको पछाडि नलाग्नुहोस्। तपाईँहरू आफ्नो सञ्चार माध्यममा र सञ्चार माध्यमबाट तपाईँहरू, सञ्चार माध्यम भनेको एउटा देशको ऐना हो र ऐनाले जस्तोको तस्तो देखाउने गर्छन्, त्यही भएर त्यसमा काटछाँट गरेर नदेखाउनुहोस्। जे छ, जे विषयवस्तु छ जस्ताको त्यस्तै तपाईँहरू जनताको समक्षमा प्रस्तुत गर्नुहोस्। यही हो पत्रकारको दायित्व, बस। होइनन् भने त तपाईँहरूको भन्दा त आज।
विकास शाही।
र रोशन श्रेष्ठजी जस्तो पत्रकारिता, उहाँले एउटा केही डिग्री हासिल गर्नु भएको छैन होला, पक्कै पनि उहाँहरू डिग्री हासिल गर्नु भएको छैन, एउटा युट्युबर भन्दा पनि हुन्छ, तर पत्रकारिताको क्षेत्रमा उहाँले यस्तो उच्च शिक्षा हासिल गरेको छ कि त्यो शिक्षा डिग्रीमा नभएर उहाँको दिमाग र उहाँको बोल्ने शैलीमा छ। त्यस्तो खालको पत्रकारिता गरे पनि हुन्छ। र यो चाहिँ पत्रकारिताको नाममा तपाईहरू जुन तरिकाले विकृति फैलाइराख्नु भएको छ, त्यस्तो चाहिँ बन्द गर्नुहोस्। होइनन् भने अन्य विषयवस्तु धेरै छन्, ती विषयवस्तुहरू तपाईहरू अगाडिमा ल्याउनुहोस्, प्रस्तुत गर्नुहोस्, जनताको समक्ष ल्याउनुहोस्, सम्बन्धित निकायसम्म पुर्याउनुहोस् र जुन व्यक्ति चाहिँ राम्रो गरिरहेछ त्यसलाई साथ दिनुहोस्। तपाईहरू यसरी चाहिँ कुनै व्यक्तिलाई राम्रो गरिरहेछन्, त्यो व्यक्तिलाई यसरी तपाईहरू खुट्टा तान्ने कोसिस नगर्नुहोस्। हस्त, म यही भन्न चाहन्छु। हस्त, म प्रवेश शाहको नमस्ते।